दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा बजेटको संवाद गर्छौँ। संवादको लागि आज हामीले निम्ताएका छौँ अर्थविद डाक्टर रमेश भण्डारीलाई आज बोलाएका छौँ। सरकारले 83-84को लागि चाहिँ बजेट सार्वजनिक गरेको छ। राष्ट्रिय योजना आयोगको सिलिङभन्दा 1.5 खर्ब बढी बजेट सहित 21 खर्ब 24 अर्ब 34 करोडको बजेट सरकारले सार्वजनिक गरेको छ। यसका पक्ष विपक्षमा चाहिँ संवाद र प्रश्नहरू कटाक्षहरू चाहिँ पनि सुरुवात भएका छन्। राम्रो बजेट आयो भन्ने पनि संवाद छ, परम्परागत बजेट आयो भन्ने संवाद पनि छ, घाटा बजेट पनि भनेर व्याख्या गर्दैछन् अहिले अर्थविज्ञहरू, जानकारहरू। वास्तवमा यो बजेट कस्तो आएको छ त? परम्परागतै हो कि केही आकाङ्क्षासहित राम्रो बजेट आएको छ र यसको कारणको पक्ष कति सबल होला त? बजेट प्रत्येक वर्ष आउँछ, महत्वाकांक्षी बजेटहरू नै आउँछन् र कैयौँ आकर्षक चाहिँ नि एजेन्डाहरू बोकेर आउँछन् बजेटहरू। यसपटक पनि ती बुँदाहरू छन्, आकर्षक छन्, तर संरचनागत सुधार कति हुन्छ त? हाम्रो देशको समस्या भनेकै कानुनको समस्या हो। यसमा सरकार कति सफल होला भन्ने महत्त्वपूर्ण विषय चाहिँ पटक पटक लामो समयदेखि फ्रिज हुने र बजेट फ्रिज भएर फर्किनुपर्ने अवस्था पनि विगतमा नदेखेका होइन। पटक पटक यही समस्या छ। यसपटकको चाहिँ यो सरकारले कति कार्यान्वयन गर्न सक्ला लगायत अन्तर्राष्ट्रिय अस्थिरताले सरकारलाई अन्तर्राष्ट्रिय ऋणको लागि लगायत व्यवस्थापन लगायत कच्चा पदार्थ लगायतका चाहिँ अन्य पाटोहरूमा सरकार कति सफल होला त? किनकि अहिले देश हेऱ्यो भने ग्रे लिस्ट पनि छ, त्यसबाट बाहिर आउनुपर्ने छ, थुप्रै जटिलताहरू छन्। सरकारले चाहिँ अन्तर्राष्ट्रिय ऋणको पनि सीमा बढाएको छ, विगतभन्दा अनुदान पनि बढाएको छ। योभन्दा विगतका सरकारले चाहिँ 53को पेरिफेरीमा चाहिँ अनुदानको चाहिँ सीमा बढाएका थियो भने, अर्बको चाहिँ सीमा थियो भने अहिले त्यसलाई बढाएर 61 अर्बमा चाहिँ पुर्याएको छ। यो कति सम्भव छ? र अन्तर्राष्ट्रिय ऋणको सीमा जुन सरकारले तोकेको छ, सरकारको क्षमता लगायतको पाटोमा आज हामी संवाद र प्रश्न उठाउनेछौँ। विशेष गरी जुन अहिले हर्मुज लगायतको चाहिँ अस्थिरता कायम छ, त्यो अस्थिरताको चाहिँ प्रभाव नेपालको यो आर्थिक पाटोमा जुन जसरी व्याख्या भएको छ यो बजेटमा, यसलाई कति प्रभाव पार्ला त? लगायतको पाटोहरू आज हामी संवाद गर्नेछौँ। कार्यान्वयनको पाटो कति सबल कति असफल लगायत बजेट एलोकेसनका चाहिँ विभिन्न पाटोहरूमा चाहिँ पुँजीगत बजेट र चालु तर्फको बजेटको बारेमा पनि आज हामी संवाद गर्छौँ। किन पुँजीगत बजेट अहिले पनि चाहिँ बढ्न सकेन त? चारतिर मात्रै किन बजेट बढ्यो त? लगायतका समग्र चाहिँ विभिन्न शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा पनि आज हामी संवाद र प्रश्न उठाउनेछौँ। अब आजको कार्यक्रम माउन्टेन संवाद आजका अतिथि अर्थात् अर्थविज्ञ डाक्टर रमेश भण्डारीले जुन चाहन्छु तपाईँलाई स्वागत छ।
हजुर, thank you.
अब यो पाटोमा हामीलाई त धेरै थाहा हुँदैन र के अध्ययन गरे पनि धेरै कुरा तपाईँहरूलाई थाहा हुन्छ। यो बजेट कस्तो खालको ठ्याक्कै आयो, कसरी आम जनताले बुझ्ने, यसको तारिफ पनि गरेका छन्। सरकारले तारिफ गर्नु स्वाभाविक पाटो होला। तपाईँहरू जस्तै विज्ञहरूले कसैले यसको प्रशंसा पनि गरेका छन्, कसैले कटाक्ष पनि गरेका छन्। तपाईँले ठ्याक्कै हेर्दाखेरि लामो अध्ययन तपाईँले गर्नुभएको छ यसमा र विगतका धेरै प्रत्येक वर्षको चाहिँ नि बजेटको बारेमा तपाईँले संवाद पनि गर्नुभएको छ, जवाब दिनुभएको छ। यसपटकको ठ्याक्कै बजेट तपाईँले कसरी बुझ्नु भएको छ?
अहिलेको बजेट सारांशमा हेर्दाखेरि पुरानो बजेटकै निरन्तरता देखिन्छ, अति महत्त्वाकांक्षी पनि छ यसमा धेरै कुराहरू। साथसाथै के देखिएछ भन्दाखेरि जुन प्लानिङ कमिसनले तोकेको सिलिङभन्दा माथि जानुको मूल कारण चाहिँ दुईटा मैले देखेको छु। पहिलो कारण कर्मचारीहरूको तलब वृद्धि भयो।
वृद्धि भयो,
दोस्रो कारण चाहिँ के छ भने नेपाल सरकारले लिएको वैदेशिक ऋणको जुन ऋणको एमाउन्ट छ, जो डलरको चाहिँ र नेपालको करेन्सीको जुन ह्रास क्षयकरण भएको छ त्यो झन्डै 9% भएको छ यो वर्ष। त्यसको अर्थ के हो भन्दा सरकारले तिर्नुपर्ने सामान र ब्याज चाहिँ 9%को दरले वृद्धि भयो भने सारांशमा इन टोटलमा हेर्दाखेरि 9-10% चाहिँ यो जुन मिडल इस्टको लडाइँले गर्दाखेरि चाहिँ हामी कहाँ सबै क्षेत्रमा कस्ट बढेर गयो, किनभने करेन्सीको डिभ्यालुएसन भएको छ, डेप्रिसिएसन भएको छ र कर्मचारीको तलब भत्ता बढाइएको छ भने अरू सरकारले खरिद गर्नुपर्ने सेवा र वस्तुहरूको मूल्य पनि त्यही आधारमा बढ्ने भएको कारणले गर्दा सरकारले सिलिङभन्दा माथि झन्डै 10% जति बढाएर चाहिँ यो बजेट ल्याएको हुनुपर्छ भन्ने मलाई लागेको छ यसमा चाहिँ।
संशोधित बजेटबाट 25% बढाएको छ। जुन हाम्रो चाहिँ जुन आर्थिक वर्ष 82-83को संशोधित गरेको बजेट हो त्यसबाट 25% बढाएर ल्याएको छ।
हजुर, हो, त्यही त टार्गेट हो।
हेर्दाखेरि
रेभेन्यूमा हजुरले भने चाहिँ मैले टेन्टेटिभ हेर्दा अब रेभेन्यूको टार्गेट पनि अहिले जुन एक्चुअलमा रेभेन्यू चाहिँ अहिले जेठसम्म उठेको छ, 10 खर्ब चान्चुन उठेको छ। त्यसले के देखाउँछ भन्दाखेरि
बढीमा 12 पनि नाग्छ कि नाग्दैन?
नाग्दैन। त्यो आधारलाई मान्दाखेरि हजुर रेभेन्यूको जुन राजस्वको टार्गेट 15% राखेको छ, जुन चाहिँ जिडिपी ग्रोथ चाहिँ 3.5% छ, त्यसलाई पनि उहाँहरूले 7% राख्नुभएको छ।
11 पुग्छ होला सम्भव।
त्यो सबै कुरा आङ्कलन गर्दाखेरि टार्गेट चाहिँ जुन राजस्व उठाउन चाहिँ सकिन्न र यस वर्ष पनि विगतका वर्ष जस्तै यो चाहिँ बजेट, टोटल बजेट त डेफिसिट छँदैछ, त्यसभन्दा पनि अनि डराउनु पर्ने स्थिति चाहिँ रेभेन्यू डेफिसिट पनि हुने देखिन्छ।
त्यसो तपाईँले भन्नु खोज्दा यो वास्तविक भन्दा पनि हर्षकोहरूमा चाहिँ बजेट आयो भन्ने संवाद तपाईँको सरकारको खर्चको क्षमता के, व्यवस्थापन के, यो सन्तुलन छैन त्यसो भए।
यसलाई चाहिँ अब यसो छ, अब बजेट भनेको अनुमान आम्दानी र खर्च गर्ने हो, वास्तविकभन्दा अलिकति बढी महत्त्वाकांक्षी नै देखिन्छ यसमा, अत्याधिक महत्त्वाकांक्षी देखिन्छ यो। किनभने हाम्रो विगतका सरकारहरूले त्यही गरेका छन्। त सरकारमा हुने पार्टीहरूलाई, सरकारमा हुने जुन यो अर्थविज्ञहरू, जुन अर्थ मन्त्रालय चाहिँ के भ्रम छ भन्दाखेरि बजेट ठुलो आकारको बनाएर बाँडेको देखाउन सक्यो भने चाहिँ जनताले पत्याउँछन् भन्ने छ, तर त्यो सत्य होइन। त्यो सत्य हुन्थ्यो भने अघिल्ला सरकार पनि पपुलर हुनुपर्थ्यो, यो सरकार आउनुपर्ने थिएन। मूल कारण के हो भन्दा सरकारमा हुनेले चाहिँ बजेट बनाउँदा संयमित बनाउनु पर्यो र आयोजना केन्द्रीय सरकारले चुन्दाखेरि चाहिँ देशलाई लिप फरवर्ड गर्ने खालको, छलाङ मार्ने खालको चाहिँ आयोजनाहरू ल्याउनु पर्यो। त्यो चाहिँ सकेन।
तपाईँले व्याख्या गरिहाल्नुभयो, बजेट 85 खर्बको आउनु पनि ठुलो कुरा होइन होला, तर त्यसको वास्तविकता, त्यसको व्यवस्थापन क्षमता भन्ने त महत्त्वपूर्ण विषय होला नि, त्यो तपाईँहरूलाई थाहा होला।
हजुर, हुँदैन।
जुन अहिले बजेटको आकार आएको छ, अघि तपाईँले जोड्नुभयो राजस्व उठ्ने सम्भावना यस वर्षकै 11 खर्बदेखि 12 खर्बको चाहिँ बिचमा छ।
हजुर,
अब सरकारले त्यसलाई तोकेको छ 14 खर्ब 5 खर्बको चाहिँ सीमा तोकेको छ। यो सम्भव छ?
जिडिपी ग्रोथकै आधारमा राजस्व बढ्ने होला, त्योभन्दा बढ्ता त बढ्नु। अब उहाँहरूले त करको दायरा बढाउने भनेर रिसर्च पनि गरिएको छ, योभन्दा पहिलेको सरकारले पनि गरेको छ, यो सरकारले पनि गरे होला। किनभने जतिचोटि सरकार सत्तामा आउँछ उसले करको दायरा बढाउन खोज्छ। करको दायरा बढाउँदा के हुन्छ, इकोनोमीमा सङ्कुचन आउँछ। किनभने धेरै क्षेत्रबाट सबै ठाउँबाट कर उठाउँदाखेरि के हुन्छ, त्यो कन्जम्सन गर्ने पावर घटेर जान्छ। त्यो व्यवसायिकको दायरा बढायो भने अटोमेटिक कर बढेर जान्छ,
कर बढ्यो भने पब्लिकले चाहिँ जनताले चाहिँ कन्ज्युम गर्न चाहिँ घटाउँछन्, आफ्नो उपभोग गर्न चाहिँ घटाउँछन् त्यसमा।
कन्जम्सन घटाउँछ। त्यो हो। जस्तो अहिले एकापट्टिबाट सेयरमा चाहिँ अब जुन अन्तिम भनियो क्यापिटल गेन ट्याक्स, त्यो धेरै राम्रो कुरा, स्वागत योग्य छ। तर साथसाथै अर्को के गर्यो सरकारले भन्दाखेरि 2.5% चाहिँ त्यो चाहिँ क्यापिटल गेन ट्याक्स बढायो। त्यसले के हुने भयो त भन्दाखेरि अब सेयर ट्रेडर्सले सेयर ट्रेड गर्दाखेरि उसले मार्जिन अफ बेनिफिट खोज्छ नि त। अब त उसलाई लाग्ने कस्ट घटाएर कति मुनाफा हुन्छ, अब मुनाफा हिजो 2% मुनाफा हुनसाथ 1% मलाई मार्जिन बच्छ भन्ने चाहिँ ट्रेडर्स लाग्थ्यो भने त अब 3% उसले प्रफिट खोज्छ। किन भन्दा उसको कस्ट त्यो चाहिँ लगानीको क्यापिटल कस्ट चाहिँ बढेर गयो। त्यसले गर्दाखेरि के हुन्छ, अब सेयर ट्रेडको ट्रेडर्सहरूले छिटो छिटो ट्रेड गर्न छोड्छन्, किनभने उनीहरूले अब 2को ठाउँमा 3 खोज्ने भयो, 3को ठाउँमा 5 खोजेर कुरेर बस्ने भयो। भनेपछि त्यो 5 कुरेर बस्दाखेरि के हुने भयो, ट्रेडिङ भोल्युम अफ ट्रेड कम हुने भयो। भोल्युम अफ ट्रेड कम भएपछि के हुने भयो, ब्रोकरको कमिसन पनि घटेर जान्छ, धितोपत्र बोर्डको कमिसन पनि घटेर जान्छ, स्टक एक्सचेन्जको घटेर पनि जान्छ र क्यापिटल गेन ट्याक्स पनि त्यो सँगसँगै घटेर जाने हुन्छ। अरू व्यवसायमा पनि हुने त्यही हो, किनभने करको दायरा बढाउने होइन कि व्यवसायको दायरा बढाउनु पर्थ्यो। हामी कहाँ त्यो समस्या देखिएछ। जस्तो कि अब यो द्वन्द्वकालमा भन्दा पहिले हामी कहाँ गार्मेन्ट उद्योग बुमिङ थियो होइन, अब हामीलाई ट्याक्स छुट पनि दिएको थियो अमेरिकाले, र त्यो बेला ट्याक्स पुरै ट्याक्स फ्री गरेको थियो, कोटा दिएको थियो, त्यो भएर यहाँ धेरै गार्मेन्ट आएका थिए। तर अब माओवादी द्वन्द्वकालमा के भयो, गार्मेन्टहरू चल्न सकेन। अब त्यो गार्मेन्टहरू सबै के भयो, बङ्गलादेश र भियतनाम सरेर गयो त्यो व्यवसाय होइन। उनीहरूको चाहिँ अब यो चाहिँ एक दशकसम्मै झन्डै 7% जिडिपी ग्रोथ चाहिँ बङ्गलादेशको भएर गयो त्यही व्यवसायले, मुख्य व्यवसाय त्यही हो।
त्यही व्यवसायले,
त्यसपछि अरू त्यसमाबाट अब रेभेन्यू जेनेरेट भएपछि त राज्यले अन्य क्षेत्रमा पनि लगानी गर्ने वातावरण बन्यो नि। र आज पनि नेपालको मलाई लाग्छ बङ्गलादेश र भियतनामलाई जति नै ट्याक्स दर रेट छ अमेरिकामा एक्सपोर्ट गर्नलाई, जबकि भारतलाई गार्मेन्टमा 25%भन्दा बढी लगाएको छ, कतिपयमा त उसले 50%सम्म चाहिँ तपाईँको ट्यारिफ लगाएको छ भारतलाई, हामीलाई 10% छ।
तर हामीलाई छुट छ।
हामीले त्यो 10% हामीले दिएको कोटा लिमिट पनि नेपाल सरकारले नेपालले प्रयोग गर्न नसकेको अवस्था छ।
तपाईँले भन्नु खोज्यो अहिले चाहिँ नि हाम्रो मार्केटको चाहिँ केन्द्रबिन्दु अमेरिका बनाउनु पर्थ्यो, त्यसमा सरकार केन्द्रित भएन देखिएन।
गार्मेन्टमा लगानी गर्नु पर्थ्यो त्यो, किनभने अब यो लगानीकर्ताको विश्वास जित्न सकेन। नेपालमा समस्या के छ भने यो जुनमा धेरै मजदुरहरू चाहिन्छ, अर्धदक्ष र दक्ष मजदुर चाहिन्छ। त्यस्ता उद्योगहरू चलाउन चाहिँ यो तपाईँको गणतन्त्र आइसकेपछि कठिन भएको अवस्था छ।
तर यसपटक उद्योगी व्यवसायहरू चाहिँ खुसी भएका छन् नि, तर
ट्रेडिङ गर्ने व्यवसायलाई चाहिँ सजिलो बनाइदियो कि म्यानुफ्याक्चरिङ सेक्टरलाई तपाईँ भन्नु न, अब इलेक्ट्रोनिक कार किन्नलाई सहज बनाइदियो, मोटरसाइकल किन्नलाई सहज बनाइदियो, तर नेपालमा एसेम्बल गर्ने उत्पादन गर्नलाई सहज बनाएन।
लगानीकर्तालाई चाहिँ सहयोग गर्यो नि त्यसो भए आफ्नो उद्योग खोल्नको लागि।
उहाँ यहाँ म्यानुफ्याक्चरिङ गरेर यहाँ रोजगारी सिर्जना गर्ने त कुरा आएनन् IT बाहेक, होइन। आइटीमा चाहिँ उहाँहरूले राम्रो राम्रो आयात केन्द्रित नै हो, आयात बढी गर्ने त्यसपछि राजस्व उठाउने हो,
त्यसो आयात केन्द्रित भयो भनौँ, यसलाई यसरी बुझौँ, निर्यातमा केन्द्रित भएन, आफ्नो उत्पादन गरेर चाहिँ बढायो,
भएन। तर के हुन्छ भन्दाखेरि देशमा रोजगारी सिर्जना भएन भने युवाहरू माइग्रेसन हुन्छन्, माइग्रेसन भएपछि देशमा कन्जम्सन हुँदैन। चाहिने सामान पनि उनीहरूले आफ्नो बाबाआमाको लागि एक जोर कपडा उहीँबाट पठाइदिन्छन्, होइन, जुत्ता उहीँबाट पठाइदिन्छन्, घडी उहीँबाट पठाइदिन्छन्, मोबाइल उहीँबाट पठाइदिन्छन्, होइन। त्यसले गर्दा के हुने हो, यहाँको माग बढ्दैन बजारमा।
उत्पादन बढ्ने भएन।
हेर्नुहोस्, माग बढाउन त के गर्नु पर्यो भन्दा नेपालमै जस्तो अहिले एउटा राम्रो काम चाहिँ यो सरकारले के गर्यो भन्दा अब डाटा सेन्टर खोल्ने भनेको छ। मलाई लाग्छ अब यो जुन डिजिटल करेन्सी माइनिङको लागि पनि सेन्टर खोल्नुपर्छ, विद्युत बढेर आएको छ हामी कहाँ, होइन। अब सरकारले चाहिँ यो सडकमा मात्रै बढी फोकस हुनुभन्दा रेलवेमा फोकस हुनुपर्थ्यो, होइन। अब टुरिज्ममा हाम्रो चाहिँ एकदम साउथ एसियामै टुरिस्टको एराइभल नेपालमा निराशाजनक छ। हामी त अहिले सिक्किम र तपाईँको दार्जिलिङसँग पनि टुरिज्म सेक्टरमा कम्पिट गर्न नसक्ने अवस्थामा नेपाल पुगेको छ।
तर हामी चाहिँ सार्क मुलुकको सबसे माथि हुनुपर्थ्यो अहिले
हो, सबैभन्दा माथि हुनुपर्थ्यो। अहिले पछिल्लो डाटा 2025को डाटा हेर्दाखेरि सिक्किममा 17 लाख टुरिस्ट आएको छन् भने हो, नेपालको बागमती, पुरानो बागमती अञ्चल जत्रो साइज पनि छैन त्यो।
भारतको एउटा सानो पार्ट भनौँ न, त्यसको भन्दा कम चाहिँ पर्यटक हाम्रो देशमा भित्र, त्यही पनि हामी धेरै भित्रै भन्छौँ त यसलाई।
11 लाख चान्चुन भित्रेको छ। अब हाम्रो अब पशुपति काठमाडौँको चाहिँ शिवको चाहिँ शिर हो भने उता उत्तराखण्डमा भएको मन्दिर चाहिँ केदारनाथ चाहिँ पुच्छर हो भनिन्छ शिवजीको, होइन।
केदारनाथ
अब उत्तराखण्डमा 2025मा 6 करोड टुरिस्ट आएको कुरा भनिएको छ, 6 करोड।
6 करोड,
हेर्नुहोस् है, त्यसले गर्दा
हाम्रो चाहिने वर्षमा चाहिँ 10 लाख मात्रै।
हो 10 लाख टुरिस्ट छ यो।
अब पशुपति कुरा भने पशुपतिमा त 1 लाख पनि पुग्दैन होला।
किनभने हामी कहाँ समस्या के भयो, हाम्रो पब्लिक एडमिनिस्ट्रेसन के भयो भन्दा शिक्षा क्षेत्रमा जुन हामी कहाँ युनिभर्सिटीमा पढाइन्छ नि, ज्यादा पब्लिक एडमिनिस्ट्रेसन जाने मानिस भनेको चाहिँ तपाईँको पोलिटिकल साइन्स, इकोनोमिक्स र तपाईँको यो सोसियल साइन्स पढ्ने स्पेसल।
तपाईँले कुरा जोडिहाल्नुभयो, लगानी चाहिँ रोडमा बढी भयो, तर परिणाममुखी चाहिँ नि लगानी हुनुपर्थ्यो भन्ने तपाईँको संवाद हो।
हो हो हजुर
परिणाममुखीमा भएन, पर्यटनमा भएन।
हो। पर्यटनमा अब होटल धेरै बनेका छन्, तर के छ भने त्यो होटलसम्म आउनलाई त अल्टरनेटिभ बाटो हुनु पऱ्यो नि। मानिलिनुहोस् अब हामी कहाँ दुईवटा राजमार्ग छन्, दुइटामा पहिरो लड्यो भने टुरिस्ट चाहिँ प्लेनबाट जाने बाहेक उपाय हुँदैन नेपालबाट। अनि ट्रेन अब त्यो त यत्रो टुरिस्ट आयो, धेरै टुरिस्ट आएको बेला त त्यो ट्रेन हो अल्टरनेटिभ चोइस हुनुपर्छ जहिले पनि, बुझ्नु भएन।
विकास भनेको सामूहिक विकास हुनु पऱ्यो तपाईँले भनेको।
अल्टरनेटिभ चोइस हो भने मूल्यमा नियन्त्रण हुन्छ। अनि त्यो मानिसलाई धेरैवटा चोइस भयो भने त्यहाँ त्यो कुरा खान, त्यहाँ जान, त्यहाँ बस्न रमाउँछ, होइन। त्यसले के हुन्छ भन्दा जस्तो उत्तराखण्डमा बढी टुरिस्ट जानुको कारण के छ, त्यहाँ रेलवे छ, उनीहरूका रेलवे छ, त्यो पनि फास्ट रेलवे छ अहिले।
पर्यटन मैत्री छ भनौँ न, उहाँले त्यस्तो वातावरण बनाउनु भएको छ,
हो, हाइवे पनि छ, रेलवे छ, एयरपोर्ट पनि छ, सबै छ।
पूर्वाधारमा विकास गर्नुभएको छ उहाँले।
हो, मल्टी मोडल ट्रान्सपोर्टेसन मोडलमा जानु पऱ्यो कि एउटामा मात्रै फोकस हुनु भएन। तर के हुन्छ भने एउटा प्रोजेक्ट सम्पन्न गरेपछि अर्कोमा जानु पऱ्यो। फेरि सडकमा पनि हाम्रो के हो हो
उहाँहरूको सुरक्षा पनि होला, प्रविधि राम्रो हुनु पर्ला, बसोबासको लागि राम्रो व्यवस्था हुनु पर्ला, योसँग यो पनि कुरा आउनु पर्ला नि, अनि पो टुरिस्टहरू आउँछ त।
हजुर सबै ठाउँमा त्यसले चाहिँ के गर्नु पर्यो भन्दा सबै ठाउँमा कनिका छर्नभन्दा ठुला एक दुईवटा राष्ट्रिय महत्त्वको आयोजनालाई चाहिँ तपाईँको कुन मोडलबाट सफल भइन्छ, गभर्मेन्ट आफै लगानी गरेर हुन्छ कि पब्लिक प्राइभेट पार्टनरसिपमा गएर हुन्छ कि, त्यो चाहिँ गर्न सक्नुपर्छ जस्तो।
तर एउटा हिमालको त एउटा कुरा जोडेको छ नि सरकारले यसमा, डाफे रुट बनाउने भनेर।
हजुर, अनि रुट त ट्रेकिङको कुरा भयो। अहिलेको मानिसलाई त्यत्रो समय कहाँ छ 15 दिनको ट्रेक गर्ने, 20 दिन एक महिनाको ट्रेक गर्ने। अहिले त मान्छे के एउटा समूह ट्रेकिङ गर्ने छन्, तर सबै छैन के त्यो खालको टुरिस्टहरू। एडभेन्चर टुरिस्टको सङ्ख्या अहिले धेरै न्यून छ। अहिले के छ मान्छे अहिले त युट्युबवाला टुरिज्ममा मौ लागेको छ भनेको मोबाइल ल्याउने, खिच्ने, आफ्नो साथीभाइलाई पठाउने, रमाइलो गर्ने, यहाँ राम्रो छ आइज हेर्ने, आउन जान बाटो सजिलो छ भन्ने त्यो खालको चाहिँ चाहियो। अब हामी कहाँ के छ भन्दाखेरि हाइवे पनि के छ, इन्डियन टुरिस्टको कुरा गर्नुहुन्छ भने उनीहरू बाटोबाट आउन मन पराउँदैन, प्लेनमा भने जति सिटहरू पाइँदैन, महँगो पनि पर्ने भयो मिडल क्लासलाई।
अब ती मानिसहरू चाहिँ के भन्छ भने अब हाइवेमा आउँदा एक्सिडेन्टहरू हुन्छ भन्छ, पहाडी बाटोमा त जानै सकिन्न भनेर डराउँछ सम्म ठाउँको मानिस। त्यसले गर्दाखेरि नेपालमा टुरिस्टको अट्र्याक्सन हुन नसके जस्तो लाग्छ मलाई।
सम्भावना थियो, धेरै सम्भावना थियो,
हो, अब काठमाडौँ वीरगञ्ज मैले सर्वे गरे हो 2017मा, त्यो ब्याङ्कमा नै राखेको छ प्लानिङ कमिसनमा, र त्यसैको आधारमा डिपिआर पनि बनायो हो वीरगञ्ज काठमाडौँ रेलवेको। र त्यो तपाईँको त्यो बेला 1 करोड टुरिस्ट आउँछ भनेर हामीले अनुमान, मैले चाहिँ अनुमान गरेको थिएँ। तर अहिले चाहिँ मैले उत्तराखण्डको हेर्दाखेरि अब यो रेलवे लाइन हुन्थ्यो भने काठमाडौँमा कम्तीमा 2 देखि 3 करोड त टुरिस्ट आउने रहेछन्। त्यो भनेको त एक कप चिया खाए पनि यहाँ कतिवटा चिया स्टल चाहियो, कति मानिसले रोजगारी पाउँछन् होइन। एक छाक मात्रै खाजा खायो भने पनि काठमाडौँमा त इकोनोमीमा त त्यो धेरै तपाईँको त्यसले मल्टिप्लायर इफेक्ट चाहिँ देशभित्रै सिर्जना गर्न सक्थ्यो।
सरकारको महत्त्वमा परेन भनौँ यसो भए।
त्यो परेन, किनभने त्यो कारण के छ भने सडक विभागकाले चाहिँ बढी फोकस त्यहाँ चाहिँ त्यहाँको दक्ष जनशक्ति सडक सम्बन्धी नै छ। भौतिक योजना मन्त्रालयका मेजोरिटी जुन म्यान पावर छ सरकारसँग, उहाँहरू केमा दक्ष हुनुहुन्छ? सडकमा। त्यो भएर उहाँहरूको फोकस सडक र भवनमा मात्रै छ। हेर्नुहोस्, अब यो गणतन्त्र आएपछि सबैभन्दा धेरै बनाएको भनेको भवन र सडक हो। हेर्नुहोस्, सरकारी कार्यालय त्यति ठुलो नचाहिए नि, ठुल्ठुला तपाईँको भवनहरू बने। अब एटर्नी जनरलको जिल्ला कार्यालय हेर्नुहोस् कत्रो ठुलो छ, प्रहरी कार्यालय, प्रहरी जिल्ला कार्यालय काठमाडौँको कत्रो छ, जिल्लामा त छैन। आखिर त्यो अरू जिल्लामा हुने र यहाँको काठमाडौँको जिल्ला कार्यालय कैयौँ गुणा ठुलो हुनुपर्ने जस्तो त मलाई लाग्दैन होइन। किनभने अब मेट्रो सहर हो अलिकति ठुलो होला, तर अत्याधिक तपाईँ काठमाडौँको जिल्लाको चाहिँ ठुलो प्रहरी कार्यालय चाहिँ अन्त छैन होइन। त्यही भएर यो के छ भन्दाखेरि सरकारको जुन पछिल्लो सरकारको निरन्तरता नै दिन खोज्यो अहिले सरकारले।
यो सरकार पनि त्यही हो।
हो,
त्यसको कृषिमा के छ त तपाईँले हेर्दाखेरि? कृषिमा हामी कृषि प्रधान देश, अहिले पनि चाहेर नचाहेर पनि हाम्रो चाहिँ नि बहुसङ्ख्यक भनौँ धेरै प्रतिशत चाहिँ नि किसानमै आबद्ध हुनुहुन्छ। तर यो क्षेत्र अझै फस्टाउनु पर्थ्यो, सम्भावना खोजिनु पर्थ्यो। तपाईँले के देख्नु भएको छ यसमा? लगानी ठिक छ?
मेजर इस्यु के भयो भन्दाखेरि गणतन्त्र आउनुभन्दा पहिले पञ्चे सरकारको बेलामा यो अब अहिले गणतन्त्र पार्टी भएका कम्युनिस्ट पार्टी, काङ्ग्रेस पार्टीहरूले चाहिँ त्यो बेला किसानको जमिनको राजस्व धेरै भयो भनेर घटाउनु भएको थियो। अब त्यही ठाउँलाई पछि फेरि नगरपालिका बनाएर अहिले अत्याधिक किसानहरूले, साना किसानले चाहिँ त्यो जमिनको ट्याक्स, ल्यान्ड ट्याक्स चाहिँ बढाइएको छ। ऋण लिनलाई कम्पनी दर्ता गर्नुपर्ने र त्यसैको निरन्तर स्वरूप अब ठुला व्यवसायी, मध्यम स्तर र ठुला कृषि व्यवसायी जसले उद्योग खोलेर 2 करोड लोन लिन्छ तिनीहरूलाई मात्रै अनुदान दिने भन्ने कुरा अहिले आएको छ। तर मलाई के लाग्छ भने अनुदान साना किसानलाई मल बिमा दिने, बजार व्यवस्थापन गरिदिने हो भने बढी उत्पादन हुन्थ्यो। अब त्यो मध्यमवर्गीय ठुलालाई अनुदान दिनभन्दा बरु ठुलै कम्पनी खोल्ने, 10-20 करोडका खोल्नेलाई अनुदानको साटो इक्विटीमै लगानी गर्ने भारतमा
त्यो राष्ट्रका गौरवका योजना बनाउने तरिकाले चाहिँ नि कृषिमा के ल्याएको छ नीति?
हो त। अब प्रोसेसिङ इन्डस्ट्री चलाउन चाहन्छ कुनै उद्यमी व्यवसायले, त्यसमा दक्ष जनशक्ति छ भने त्यसलाई के गर्नु पर्यो भन्दा त्यो अनुदानको साटो इक्विटीमै लगानी गर्नु पर्यो। बरु सरकारले इक्विटीमै लगानी गर्ने, पब्लिक इस्यु भएपछि त्यो राम्रो चल्न थालेपछि, पब्लिक इस्यु भएपछि सरकारले त्यो बेचेर निस्किने।
तपाईँले देख्नु भएको छ यो कुरा देख्नुभयो यसमा?
त्यो चाहिँ अहिलेको बजेटमा त्यो गरेको भएदेखि राज्यको स्रोत पनि हरास हुने थिएन।
अर्कोबाट मैले सोधिहाल्छु, कर्णाली प्रदेश भन्नु विशेष गरेर चाहिँ कर्णाली प्रदेशमा चाहिँ जुन एर्सा गुम्बा पाइन्छ, मैले प्रत्येक प्रत्येक वर्ष चाहिँ यो कुरा जोडेको पनि छु, भनेको पनि छु।
हजुर,
त्यत्रो मास पपुलेसन गरेर एर्सा गुम्बा टिप्छ अनि त्यसपछि कहाँ निर्यात गर्छ अत्तोपत्तो हुँदैन सरकारले, त्यतिखेर कर त उहाँहरूले तिर्नुहुन्छ, त्यो एउटा पार्ट होला। तर यदि त्यसकै लागि चाहिँ नि कुनै उद्योग खोलिदिएको भए, अनुसन्धान केन्द्र खोलिदिएको भए त्यसले देशलाई फाइदा हुँदैन थियो। त्यसको लागि केही सरकारले गरेको छ यसमा केही
सबभन्दा त म त त्यो अझ तपाईँभन्दा एक स्टेप अगाडि बढेर के भन्न चाहन्छु भने आज यार्से गुम्बाको त भारतमा ल्याबमै उत्पादन गर्न थालिसके,
कृत्रिम बनाएर त्यो सम्भावना हाम्रो देशमा छ।
कृत्रिम वातावरण बनायो।
गुल्मीसम्म चाहिँ एर्सा गुम्बा भेट्यो भने सम्भावना त योभन्दा अगाडि पनि यो संवाद आएको छ र त्यो संवाद तपाईँले यो सुन्नु भएको छ होला, गुल्मीसम्म चाहिँ एर्सा गुम्बा भेटियो भनेर पनि संवाद आएको थियो।
हजुर हजुर, त्यही त हामीले चाहिँ त्यसलाई के गर्नु पर्थ्यो भन्दा सरकारले एग्रिकल्चर सेक्टरका साइन्टिस्टहरूलाई रिसर्च एन्ड डेभलपमेन्टमा खर्च गरेर, अहिले त बढाएको छ सरकारले केही मात्रामा भयो भने बजेट, त्यो चाहिँ यार्सा गुम्बा जुन हाई भ्यालु प्रडक्टहरू जे पनि हुन्छ नि हामी कहाँ हिमाली क्षेत्रमा
व्यावसायिक बनाउनु पर्थ्यो, तुरन्तै धेरै चाहिँ नि देशलाई प्रतिफल दिन सक्ने सम्भावना हो नि त्यहाँ।
हो, त्यो चाहिँ रिसर्च गरेर ल्याबमै प्रडक्सन गर्न सक्ने वातावरण बनायो भने त हामीले बढी मुनाफा कमाउन सक्थ्यो होइन राज्यले। अब अहिले बाँदर बढ्यो भनेको छ, त्यसको लागि सरकार केही पनि बोलेको छैन। अब एकजना महावीर पुन्जीले चाहिँ सार्वजनिकमा बाँदरलाई मार्न पनि सकिन्न, भगाउन पनि सकिन्न भन्नुभयो, त्यहाँ बाहेक केही पनि भएन। अब बाँदर धेरै बढेछ भने अस्ट्रेलियामा चाहिँ कङ्गारुलाई जस्तै नियन्त्रण पनि गर्ने नीति सरकारले लिनु पर्यो चाहिने भन्दा बढी भएपछि, पहिलो कुरा। दोस्रो कुरा के छ भने पहाडी किसानमा जहाँ बाँदर लाग्छ त्यो ठाउँमा सरकारले यस्तो खालको प्रडक्ट डेभलप गर्न अवसर र चान्स दिनु पर्यो, त्यहाँ खर्च गर्नु पर्यो कि बरु विकल्प खोज्नु पर्यो, त्यहाँ चाहिँ त्यो किसिमको उत्पादन गर्नु पर्यो जसलाई बाँदरले नखाओस् तर बजारमा हाई भ्यालु प्रडक्ट होस्।
विकल्प खोज्नु पर्यो त्यसको।
जस्तो जडीबुटीहरू गर्न सक्छ, हिङको खेती गर्न सक्छ भारतले। भारतमै तपाईँको 1200 टन कि कति चाहिँ भारतमै चाहिन्छ त्यो, हेर्नुहोस् आयात गर्छ हिङ भारतले, त्यो चाहिँ इरानबाट आउँछ, अफगानिस्तानबाट आउँछ। अहिले राजस्थान र यो उत्तराखण्डमा, हिमाचल प्रदेशमा चाहिँ अहिले हिङको खेती भारतले गर्दैछ, किनभने त्यो उत्पादन एउटा बोटबाटै 600 ग्राम हिङ निस्किन्छ। हेर्नुहोस् भनेको त प्रति केजी 50,000 पर्छ शुद्ध हिङलाई धन्नै। त सरकारले चाहिँ के हो भन्दाखेरि रिसर्च एन्ड डेभलपमेन्टमा नि खर्च बढाउनु पर्थ्यो, त्यो धेरै देखिएन।
तर बढाएको देखिन्छ, यो पर्याप्त हो कि होइन?
अब अहिले पर्याप्त त कहिले पनि हुँदैन रिसोर्स भनेको कुरा, तर कृषिमा तपाईँको त्यो कम्पनी दर्ता गरेर आउनेलाई अनुदान दिनुभन्दा इक्विटी नै किन्ने, बेचेर निस्किने,
होइन, विगत जस्तै अनुदान दिने केही राहत दिने भन्दा पनि अबको चाहिँ प्रविधि मैत्री चाहिँ भएर चाहिँ कृषिलाई कसरी माथि
सरकारै जोखिममा साझेदार हुने र पब्लिक इस्यु भएपछि बेचेर निस्किने। किनभने भारतमा अहिले जुन मल्टी मिलियनका ब्यागर नयाँ कम्पनीहरू आयो नि मोदी सरकार आएपछि, त्यो IT सेक्टरमा, विभिन्न सेक्टरमा, म्यानुफ्याक्चरिङमा, प्रोसेसिङमा सबैमा आएको छ भारतमा। युवाहरूलाई के गरे त त्यहाँको सरकारले भन्दा 10 करोडभन्दा ठुला कम्पनी जो दक्ष जनशक्ति छ विदेशमा भएका मान्छे या भारतमै भएकाले लगानी गर्छु भन्यो भने थप इक्विटी र लोन चाहिँ सरकारले व्यवस्था गरिदिन्छ। ब्याङ्कबाट लोन आउने भयो, इक्विटी नै सरकारले हालिदिन्छ। पब्लिक इस्यु भएपछि एक वर्षपछि भेन्चर क्यापिटल चाहिँ बेचेर सरकारले चाहिँ पब्लिक पैसा आफ्नो मुनाफामै बेचेर निक्लेर फेरि अर्कोलाई सपोर्ट गर्छ कि। त्यो भए के हुन्थ्यो भन्दा सरकारको लगानी पनि नोक्सानमा जाने थिएन, अनुदान दिएपछि त फर्केर आउँदैन नि त्यो, होइन। सीमित मान्छेले पावरवालाले मात्रै पाउने भयो, त्यो त किसानलाई नै व्यवस्था हुनु पर्थ्यो, त्यो पनि छैन। अब अहिले समस्या के देखिन्छ भन्दा सरकारले 50% यो रोपाइँसम्मलाई हुने त मल केही मात्रामा ल्याइसकेको छ, तर अब मिडल इस्टमा चाहिँ बन्द भएको कारणले जुन अत्याधिक कच्चा पदार्थ साउथ एसियामा चाहिँ जुन आयात गर्थ्यो भारतले, बङ्गलादेशले चाहिँ मलको लागि, युरियाको लागि, पोटासको लागि चाहिँ त्यो चाहिँ बहराइन, युएई र तपाईँको कतारबाट नै ल्याउने हो। अनि यो चाहिँ के अरे साउदीबाट। इरान चाहिँ अब त्यो ब्ल्याक लिस्टेड अमेरिकाले स्याङ्सन लगायो भएर त्यति आउँदैन, हाम्रो जस्तो भारतले पनि ल्याउन सकिरहेको छैन त्यहाँबाट। अब त्यहाँ नै तपाईँको चाहिँ अब हर्मुज उसमा चाहिँ स्ट्राइटमा चाहिँ नाकाबन्दी भयो भएर त्यो आउन सक्ने स्थिति छैन। र सरकारले त्यो अब कृषि सम्बन्धी मल सम्बन्धी चाहिँ बजेट थपेको भए पनि त्यो मूल्य 30-40% मूल्य बढेर आउँछ, त्यो पर्याप्त हुँदैन।
त्यो पर्याप्त छैन। 33 अर्ब सम्भव, 33 अर्ब
त्यहाँनिर समस्या छ। र यो बजेट बनाउँदाखेरि जुन अन्तर्राष्ट्रिय वारले र यो कन्फ्लिक्टले पारेको प्रभावलाई चाहिँ सम्बोधन गर्नु भने एक शब्द पनि बोलेको पाइएको छैन, त्यसलाई पनि ध्यान दिन जरुरी थियो।
सम्बोधन गर्न सकेन। किन त्यसो दिन सकेन? त्यसो भए यो कुरा त समेटिनु पर्थ्यो होला नि त।
किनभने अब बोल्दाखेरि मिठा शब्द मात्रै बोलाउनु भयो, अप्ठ्यारो शब्द जति लुकाउनु भयो, त्यो त्यस्तो लाग्छ मलाई। जोखिमलाई पनि हेर्नु
सरकारले चाहिँ अरू बाँकी ढाकछोप गरेर जनतालाई कसरी चाहिँ खुसी पार्ने भन्ने मात्रै चाहिँ केन्द्रमा राख्यो।
राम्रो छ, हामीले गर्न खोजेको अब भोलि गएर त भन्न पाइयो नि त। अब वार थियो, वारले गर्दा हाम्रो चाहिँ यो समस्या भयो भन्न सहिलो हुन्छ, तर अहिले पनि त्यो कुरा आउनु पर्थ्यो किन
अहिले ग्रे लिस्टबाट हामी किन बाहिर निस्कन सकेन, ग्रे लिस्टबाट किन बाहिर निस्कन सकेन जस्तै 23 र 24 घटनालाई चाहिँ दोष लगाए जस्तै फेरि लाउन सकिन्छ भन्ने संवाद हो तपाईँको।
हो, त्यही हो तपाईँको। किन ग्रे लिस्टमा आउनुको कारण त हाम्रो आम नागरिकको बदमासीले होइन नि त, पोलिटिकल राजनीतिक कारण, पोलिटिकल पार्टीकै कमजोरीको कारणले, त्यहाँ उहाँहरूकै नजिकका मान्छेहरूले गरेको बदमासीको कारणले गर्दा हामी ग्रे लिस्टमा परिरहेको हो, बुझ्नु भएन।
पञ्चन खोज्ने पछि राजनीतिक कारण हो,
अब इन्टरनेसनल मिडियाले लेख्छ, अब भनौँ न कम्बोडियामा यति लगानी भयो भन्छ, स्रोत छैन। एनसेल खरिद बिक्री भयो, किन्ने मान्छेको पैसाको स्रोतै छैन, होइन। अब त्यो भने त तपाईँको त एकदम ब्ल्याक एन्ड व्हाइट क्वेसन गर्ने ठाउँ भयो नि, पैसा कहाँबाट हो।
नेपालमा फ्रड भइरहेछ भन्ने कुरा चाहिँ मेसेज बाहिर गयो।
अब शरणार्थी गयो भने चाहिँ भुटानी भन्यो नेपाली गएको छ नक्कली कागज बनाएर, होइन। अब पैसा पनि हुन्डीबाट आइरहेछ भन्ने धेरै। फेरि के छ भने हामी कहाँ अर्को समस्या के छ भने मिडियाले पनि कोड अफ कन्डक्टमा बस्नु भएन, देशको हितमा हुन्छ भने कतिपय कुरा चाहिँ सार्वजनिक गर्न हुँदैन। त्यो किन मैले भनिरहेको छु भन्दाखेरि जस्तो हामी कहाँ कुनै मान्छे झुन्डेर मऱ्यो भने झुन्डेर मरेकै फोटो चाहिँ मिडियामा आउँछ, जबकि सबैभन्दा धेरै आत्महत्या गर्ने चाहिँ तपाईँको नर्वे स्क्यान्डिनेभियन कन्ट्रीमा रेकर्डले देखाएको छ।
नर्वेमा गर्छ
हो, नर्वे, स्विडेन, डेनमार्क, यो चाहिँ नि फिनल्यान्ड, यी देशहरूमा, नेदरल्यान्ड उच्च छ, त्यहाँ धेरै आत्महत्या गर्छन्।
जसको पर क्यापिटा इन्कम उच्च छ,
अब त्यो चाहिँ कुनै पनि मिडियामा कुनै पनि पत्रिकामा हेर्नु भने सालमा एउटा पनि न्युज पाउनुहुन्न तपाईँले। त्यो के भन्दाखेरि देशलाई हानि गर्छ भने चाहिँ उहाँहरूले छाप्दैन हो।
त्यो लुकाउनुहुन्छ।
र हामी कहाँ काम नगर्ने हल्ला धेरै गर्ने भयो कि बजेट पनि त्यही किसिमको देखियो। अब जस्तो कि हाम्रो अहिले चाहिँ यो सङ्घीय गणतन्त्र प्रणाली आएको त 10 वर्षै हुनुलाई भन्दा पनि बेसी हो, 62 63 मानौँ भने पनि त अझ धेरै 20 वर्षै नाग्नु लागिसक्यो
खसिया मात्रै देखियो, देश बन्नुभन्दा पनि खसिया मात्रै देखिरहेको छैन आजसम्म चाहिँ।
हो। अब तपाईँको अहिले चाहिँ तालिबानले शासन गर्न लागेको अफगानिस्तानमा 5 वर्ष भयो। 5 वर्षमा उहाँहरूले त्यहाँ तालिबान सरकारले के गरे त भन्दाखेरि तपाईँको साउथ एसियामै लामो एउटा नहर सिँचाइको लागि बनाउँदैछ, अमु दरियाबाट पानी ल्याउने गरी। अर्को इन्ट्रेस्टिङ कुरा के छ त भन्दाखेरि हाम्रो ग्यासको हल्ला भएको दैलेखको त वर्षौँ भइसक्यो, 2 दशकै हुन लागिसक्यो। अहिलेसम्म अहिलेको बजेटमा पनि दैलेखको तपाईँको ग्यास सम्बन्धी चाहिँ एक शब्द चाहिँ आएन, जबकि त्यो गेम चेन्जर हुन सक्थ्यो नेपाललाई।
खासै कुरा आएन।
ठिक यसको उल्टो तपाईँको उसमा चाहिँ
हर्मुजको चाहिँ प्रभावले पनि कम गर्थ्यो नि त, अहिले आइदिएको भए त
हो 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 अब मैले अफगानिस्तानको कुरा गर्दैछु। अफगानिस्तानमा चाहिँ तपाईँको पेट्रोकेमिकल चाहिँ उनीहरूले चाहिँ तुर्कमेनिस्तानसँग मिलेर अब अरूसँग टेक्नोलोजी ल्याएर दुनियाँले थाहै पाएको छैन, तर त्यहाँ चाहिँ उनीहरूले 7वटा कुवा पत्ता लगाइकन एउटा कुवाबाट प्रतिदिन चाहिँ 3200 ब्यारल चाहिँ पेट्रोल चाहिँ अफगानिस्तानले निकाल्न सुरु गरिसक्यो।
प्रशोधित हुन सुरु भइसक्यो, त्यसो
त्यसैले के छ भन्दाखेरि कतिपय कुरा हामी कहाँ युट्युब चलाउने साथीहरू भयो, सरकारले भयो, भनौँ न मिडियाले पनि त्यो इन्टरनेसनल दबाब पर्छ भन्ने जस्तो लाग्छ नि, त्यो चाहिँ निकाल्न हुँदैन त्यस्तो सूचना। जस्तो अहिले यो ग्यास पनि नआउन सक्नु कारण के हो, इन्टरनेसनल प्रेसर पनि हो यो। किन भन्दा आजको मितिमा त अब अमेरिकाले तेल बेच्न सकिरहेको छैन नि त। अहिले बिक्न जुन दिन इरानसँग वार भयो त्यसपछि अमेरिकाको तेलको माग बढेर गयो, ग्यासको माग बढेर गयो। किन भन्दा 20% तेल र ग्यासको सप्लाई जुन हर्मुज स्ट्रेटबाट हुन्थ्यो त्यो बन्द भएको अवस्था छ होइन। अब त्यस अवस्थामा के भयो, जुन तेल चाहिँ $60 प्रति ब्यारलमा अमेरिकाले क्यानाडाले आफ्नो तेल बेच्न सकिरहेको छैन, अहिले तानातान भएको छ, सबैले तेल लिइरहेछ होइन। भनेपछि त उसको त तपाईँको अब ट्रेड अमेरिकालाई पश्चिमा देशहरूलाई चाहिँ ट्रेड डेफिसिट चाहिँ उसको घटेर जाने भयो, किनभने हो यहाँ चाहिँ पर्ने भएको छ त्यसको मार।
फाइदा फाइदा भएको छ अमेरिकालाई त, त्यसको घाटा हामीले बेहोर्नु परिरहेको छ।
हेर्नुहोस् अब कतिपय इन्डियन विशेषज्ञहरूले के बोलिरहेछन् भन्दाखेरि यो इरान र अमेरिकाको वार चाहिँ बन्द भएन भने यो चाहिँ अब अक्टोबरसम्म पछि चाहिँ प्रति ब्यारल $160 चाहिँ पेट्रोलको मूल्य पुग्न सक्छ। त्यो कुरालाई चाहिँ पनि बजेटमा चाहिँ केही मात्रामा भए पनि शब्द दुई शब्द भए पनि आउनु पर्छ हो।
बोल्नु पर्थ्यो,
किनभने अन्तर्राष्ट्रिय परिवेश यो छ है, हामीले काम गर्न चाहेको हामी पारदर्शी छौँ र पारदर्शी भएको कारणले हामीले चाहिँ यो कुरा भन्दैछौँ तपाईँहरूलाई कि यो समस्या आयो भने चाहिँ हामीलाई त्यसको लागि चाहिँ हामी नेपाली चाहिँ तयार हौँ, तयारी बन्नुपर्छ हो भनिसक्यो, मजाले बोलिसक्यो हेर्नुहोस्।
तयारी अवस्थामा रहनुहोस्। मोदीले भनेको केही दिन अगाडि मोदीले बोल्नुभयो त,
तर हाम्रो देशको नेताहरू चाहिँ उहाँ बोलिरहनु भएको छैन।
सुन नकिन्नुहोस् है, महँगो चिजहरू नकिन्नुहोस्, एक वर्षलाई नकिन्नुहोस् भनेर उहाँले बोल्नुभयो।
हो हो
त्यसपछि उहाँले बढाइदिनु भयो, कर बढाइदिनु।
सुनको मूल्य बढे त मागले गर्दा हो नि, किनभने त्यो वार हुने भयो। अब धेरै जसो विश्लेषकले अब तेस्रो विश्वयुद्धतर्फ विश्व जाँदैछ भन्ने हल्ला गरेपछि पैसा भएका धनी मानिसहरूले सुन थुपार्छन्, चाँदी थुपार्छन्, त्यही कारणले गर्दा सुन र चाँदीको मूल्य बढ्या हो, अरू केही पनि होइन। हेर्नुहोस् है, अरू एक्स्ट्रा डिमान्ड छ। अनि साथसाथै ब्रिक्स कन्ट्रीले आफ्नो करेन्सी चलाउनको लागि यो चाहिँ अमेरिकन डलर चाहिँ को जोखिम बढेको कारणले गर्दा सुन र चाँदीको रिजर्भ बढाइरहेका छन्। जस्तो चिन, रसिया भयो, जति पनि ब्रिक्स मेम्बर कन्ट्री छ उनीहरूले आफ्नो देशको आफ्नो करेन्सीहरू चलाउन सुरु गरेका छ। अनि डलरको माग घट्दो दरमा छ, त्यसलाई रोक्नलाई नै यो अहिले चाहिँ मिडल इस्टको कन्फ्लिक्ट सुरु भयो। किनभने पेट्रो डलर घट्यो भने अमेरिकाको इकोनोमी त ध्वस्त हुन्छ, ऊ पनि त बाँच्नु पऱ्यो नि त।
हो,
त्यो भएर आफू बाँच्नको लागि उसले यहाँ युद्ध गरिरह्यो। हेर्नु उसको पनि समस्या छ अमेरिकाको पनि, किनभने
यो संसारले बुझेको छैन,
बुझाएको छ, तपाईँले बुझाएको छ, बोल्न नसके सबैले।
आम जनताले बुझेको छैन भनौँ न।
हो, आम जनताले त्यो बुझिरहेको छैन।
यो एलिटहरूको चाहिँ खेल, विज्ञहरूको खेल भनौँ न यसलाई।
हो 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 यो सबै त
त्यो मध्ये माथि रहेको छ अमेरिका। अमेरिकाले चाहिँ यो खेलिरहेको खेल भनेको आफूलाई फाइदा हुने खेल खेलिरहेको छ।
किनभने त्यहाँ कन्फ्लिक्ट हुन साथ विश्वभरिका साना राष्ट्रले अमेरिकाको इन्फ्लुएन्स भएकाले हतियार किनिदिने भए, अमेरिकाको व्यापार बढ्यो, तेल किनिदिने भए होइन,
तेल किनिदिने भए, त्यही भएर उसको डलरको भाउ त बढाइ बढै छ त।
त्यही भएर बढ्यो त नि। डलरमा किन्नुपर्ने भयो नि त अमेरिकन तेल पेट्रोल त, क्यानाडियन पेट्रोल त डलरमा चल्ने भयो होइन।
रुबलमा चल्ने भएन, युआनमा चल्ने भएन, होइन? अब यी कुराहरू छन् र त्यसबाट नै अहिलेको सरकार कसरी पार पाउने भन्ने कुरा समस्या छ। त्यो बजेटमा चाहिँ रेभेन्यू उठाउनु त्यहाँनिर समस्या आउँछ।
बोल्दै बोल्दै निकासको कुरा त परको कुरा, त्यसो
हो, राजस्व उठ्नमा ती कुराले धेरै प्रभाव पार्छ हेर्नुहोस्। त्यही भएर त्यसबाट बच्न सरकारले के गर्नु पर्थ्यो?
यसको प्रत्यक्ष असर चाहिँ राजस्वमा आइपुग्छ।
आउँछ डेफिनेटली, किनभने तपाईँको सबै कन्ज्युमेबल कस्टको मूल्य बढ्यो भने सरकारहरू ढल्छन्, व्यापारीहरू मालामाल हुन्छन्।
पेट्रोल भाउ बढ्ने
किनभने तपाईँले जुन कुरा 1 किलो भनौँ न खाद्यान्न या कुनै वस्तु अहिले 100 रुपियाँमा पाउनुभएको छ भने उसले 10 रुपियाँ मार्जिन राखेको छ भने 200 रुपियाँ पऱ्यो भने त उसलाई 20 रुपियाँ मार्जिन आउँछ व्यापारीलाई।
तर कन्जम्सन त घट्ने भयो नि त, फेरि
त्यो कन्जम्सन घट्छ तर व्यापारीको चाहिँ आम्दानी बढेर जान्छ हेर्नुहोस्, युद्ध, अस्थिरता, मूल्य वृद्धिले गर्दा। तर सरकार चाहिँ ढल्छ फेरि त्यो, किनभने सरकारलाई चलाउन कठिन हुन्छ त्यो अवस्थामा।
घाटामा आउने भयो सरकार त।
त्यही भएर सरकारले के गर्नु पर्थ्यो भन्दाखेरि हो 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 होइन, ट्रान्सपोर्टेसन कस्ट बढेपछि पहिले स्टकमा राखेको छ भने त मूल्य वृद्धि भयो नि, त्यसलाई त फाइदा भएन, कुरो त्यो हो।
कालोबजारी बढ्ने भयो तपाईँले भन्नु खोजेको, कालोबजारी बढेर चाहिँ नि करको चाहिँ दायरा घट्ने भयो, त्यसको राजस्व उठ्ने त भएन फेरि।
अब जस्तो अहिले हामीले ग्यास छिटोभन्दा छिटो ल्याउनु पायो भए त यो अहिले ग्यासको उत्पादन बढ्नु साथ त नेपालको त आयात पनि त घट्थ्यो नि, उल्टो निर्यात सुरु गर्न सक्थ्यौँ हामीले, किनभने त्यो त ठुलो ग्यासको भण्डार छ त्यहाँ। त्यही भएर अब यो धेरै हल्ला गरेर राख्यो भने के हुने भयो भन्दा ग्यास उत्पादक देशहरूले त नेपालमा त्यो उत्पादन गर्न नदिने हुन्छ, फेरि यहाँ अस्थिरता ल्याइदिन्छ, खर्च गर्छन्, बुझ्नु भएन? अब जस्तो भारतको जिडिपी लगालग बढेपछि अब त्यहाँ पनि ऊ काक्रोच पार्टी सिर्जना भइसक्यो सरकारलाई अस्थिर बनाउनको लागि। त्यही भएर त्यो कुरालाई बच्नको लागि सत्तामा हुने पार्टीहरूले चनाखो हुनुपर्छ।
अन्तर्राष्ट्रिय प्रभावलाई पनि बजेटमा राम्रोसँग व्याख्या हुनुपर्छ भन्नु खोज्छ तपाईँले यी कुराहरू।
हो, त्यो हुनैपर्छ, नभए त छैन छैन यसमा समस्या।
त्यसबाट हामी अशुद्ध छैनौँ। अब संवाद थोरै शिक्षाको पनि संवाद हुनु, धेरै बजेट खनेको भनेको शिक्षा प्रत्येक वर्ष त बजेट त थुप्रै देखिन्छ हेर्दाखेरि, तर बजेट पर्याप्त भएन भन्ने पनि संवाद चल्छ।
हजुर,
तर अहिले पनि बजेट त पठाएको छ, यो निरन्तरता मात्रै हो कि पुँजीगत भन्दा पनि छैन, यो चालु खर्च जस्तै हो कि यसमा केही रणनीतिक योजनासहित यो बजेट आएको छ शिक्षा क्षेत्रमा?
मलाई चाहिँ के लाग्छ भने नेपालको शिक्षा प्रणालीलाई पुरै रिफर्म गर्नुपर्छ। अहिले अमेरिकन एजुकेसन सिस्टम छ नि, युनिभर्सिटीमा कसरी पढाउँछन् भनेर मैले हेरिरहेको छु, त्यो चाहिँ त्यहाँको प्रोफेसरहरूले।
त्यही भएर तपाईँलाई म सोध्दैछु नि त यो।
अनि तपाईँको यहाँ चाहिँ के समस्या देखिएछ भन्दाखेरि हाम्रो एजुकेसन सिस्टम ट्रेडिसनल पारा छ।
सबैले डिग्री गर्नुपर्ने, पिएचडी गर्नुपर्ने, पढेपछि पनि चाहिँ नि के खाडी मुलुक जानुपर्ने, 2-4% होला, 5% होला नि त्यो अस्ट्रेलिया जान्छन्, अमेरिका जान्छन् होला, त्योभन्दा बाहेक त्यो पढेपछि त्यसको उपयोगिता पनि देखिँदैन हेर्दाखेरि।
हो
यो लगानी लगाउन त लगाइरहेको छौँ, परिणाममुखी छ,
नै त त्यो किन परिणाममुखी भएन भन्दाखेरि अब यो आइटीको बुमिङ त 1990मै सुरु भएको थियो। अनि आइटीको कलेजमा अलिअलि IT पढाउन थाल्यौँ हामीले 2000तिर। अनि 2000तिरको कोर्स चाहिँ हामी 2010सम्म त्यही राख्यौँ, 10को कोर्स अहिलेसम्म पढाइरहेको छ युनिभर्सिटीले।
त्यो पनि ठिक छ। तपाईँ त अर्थविज्ञ हो,
अनि के भइसक्यो भन्दा तपाईँको IT sector छ नि, डाटा सेन्टरबाट अपग्रेड भएर अब एआईमा पुगिसक्यो।
हामी अझै त्यहीँ पनि पुगेका छौँ,
हामी डाटा इन्ट्री गर्ने जो डाटा सेन्टर खोल्ने एजुकेसन पनि हामीले पढाउन सकेका छैन कि हाम्रो युनिभर्सिटीले, हेर्नु हो।
फेरि फेरि हप्तै वर्ष एआईतिर ढल्किन्छ कहीँ।
अब हाम्रो सिटिबिटी छ होइन, भारतको एआइसिटी भन्छ, मास्टर डिग्रीसम्म पढाइ हुन्छ त्यो टेक्निकल एजुकेसन। त्यही भएर त्यो जुन इन्टरनेसनल प्र्याक्टिस अनुसार रेगुलर 12 पास गरेर डिग्री गर्नुपर्छ भन्ने छैन के, त्यो हाई स्कुल पछि नै पढेर लर्न एन्ड अर्नमा चाहिँ राज्यले लानु पऱ्यो के।
तपाईँ मलाई जवाब दिनु होला, प्रश्न पारिदिनु होला यो आम जनतालाई।
हजुर,
कैयौँ विद्यार्थी अहिले पनि खाडी मुलुक भन्दा नि कोरियाको चाहिँ नि इपिएस पास गरेर कोरिया पुगेका छन्, जो चाहिँ डिग्री पास गरेर जानुभएको छ। डिग्री पढेपछि नि उहाँहरू चाहिँ त्यही पढेको आधारमा काम गरेका छन् कि कोही किसान बनेका छन्, कोही कम्पनीमा काम गर्दैछन्, उहाँहरूको त्यो शिक्षाभन्दा बाहिर गएर काम गर्दैन, त्यो राज्यलाई लस हो कि होइन? एउटा त अहिले चाहिँ सरकारले भन्दैछ अब बच्चा उत्पादन कम हुन थाल्यो भने चाहिँ नि त्यो युवा जो चाहिँ नि 27-28 वर्षमा पढेर चाहिँ नि विदेश जानुपर्ने बाध्यता छ, उसले कसरी बिहे गर्छ, कसरी बच्चा जन्माउँछ, त्यो एउटा राज्यलाई घाटा हुँदैछ।
हो
अर्को पाटो भने उसले त्यत्रो लगानी गरेर त्यत्रो पढ्छ, समय बर्बाद गर्छ, घाटा व्यक्तिलाई पनि होला, त्यो अर्को पाटो छ, राज्यलाई घाटा हुँदैन यो।
नै मेजर समस्या के छ भने जस्तो हामी जति पनि दुई देशीय चाहिँ जुन श्रमिक सप्लाईको लागि, श्रमिकै भन्नु पऱ्यो नि, मजदुरहरू सप्लाईको लागि चाहिँ जुन नेपाल सरकारले गर्ने गरेको एग्रिमेन्ट छ नि, म्यान पावरको माग अनुसार गर्ने गरेको छ, आफै इनिसिएसन लिएर सरकारले गरेको छैन। यो कुरा बुझ्न जरुरी छ।
जसमा एसएलसी पास गरेर पुग्छ त्यसमा चाहिँ किन डिग्री पढेर हामी पठाइरहेको छौँ?
नै मेजर समस्या त्यहीँनिर त छ। नेपाल सरकारले साउदी अरेबिया जस्तो मिडल इस्टका देशहरू, मलेसिया, विश्वको कुनै पनि देशसँग जुन म्यान पावर सप्लाई सम्बन्धी एग्रिमेन्ट गर्दाखेरि मजदुरको मात्रै गरेको छ त, उनीहरूले अरूलाई किन लिन्छ नेपाली? मलाई नै एउटा कम्पनी, अब मैले इन्जिनियरहरूलाई बुझेँ, म आफै पनि एउटा कम्पनीमा सिनियर पोजिसनमा पाएको कतारमा।
गइरहेछन् हाम्रै कैयौँ हामीले चिने मान्छेका
पछि के रहेछ भन्दाखेरि सिनियर पोजिसनमा जाँदा उसले डाइरेक्ट हायर गर्न सक्दो रहेछ त्यो कम्पनीले, अनि सिनियर पोजिसन पनि नपाउने, फेरि सुपरभाइजरभन्दा माथि विज्ञापन गर्न नपाउने, लानै नपाउने एग्रिमेन्ट रहेछ। यहाँबाट डाइरेक्ट हायर गरेर सुपरभाइजर शाखा अधिकृत सरको मान्छे पनि तपाईँको इन्जिनियर डक्टरहरू इन्जिनियरहरू चाहिँ इन्डिया यो मिडल इस्टमा धेरै जसो देशमा डाइरेक्ट त्यहाँको संस्थाले चाहिँ नेपाल सरकार नेपालसँगको इम्प्लोइ लिन सक्दैन, किनभने हाम्रो दुई देशीय सम्झौतामा मजदुर मात्रै पठाउने भन्ने सम्झौता छ, जसले गर्दा त्यहाँको सरकारले मजदुर मात्रै लिने हो। जबकि भारतीयहरू, बङ्गलादेशीहरू, होइन, फिलिपिनोहरू, मलेसियनहरू त सिनियर पोजिसनमा गइरहेछ त सबै देशमा, अमेरिकामा पनि गइरहेछ, हाम्रो बाहेक साउदीमा पनि गइरहेछ, होइन, कतारमा, दुबईमा सबैमा गएको छ त।
हाम्रो बाहेक हाम्रो देशको समस्या के नि त्यसो भए? के हाम्रो देशले पढाएको शिक्षा काम छैन भनेर त्यो गरेर हो कि खास के
हाम्रो सरकारले सम्झौता गरेन, दुई देशको मजदुर सप्लाई गर्दाखेरि गर्ने सम्झौतामा
योग्यता अनुसार हुनुपर्छ नि?
योग्यता अनुसार दक्ष जनशक्ति पनि लिने भनेर एउटा एक लाइन मात्रै छिराएको भएदेखि त्यो समस्या हुने थिएन। अहिले आएको जेनजी सरकारले म जहाँसम्म लाग्छ यो समस्यालाई समाधान गर्ला कि भन्ने आशा गरेको छु। त्यो गरेमा धेरै राम्रो हुन्छ, किनभने दक्ष हाम्रो यहाँका दक्ष जनशक्तिले त्यहाँ काम गऱ्यो भने बढी मूल्य पाउँछन्, बढी मूल्य पाएपछि उनीहरूको आम्दानी बढ्छ, त्यो भएपछि बढी रिमिटेन्स अझ बढी आउँछ।
यो त अन्य देशको लागि भयो। हाम्रो शिक्षाले हाम्रो डाँडापाखा चाहिँ हराभरा हुन सकेन। सम्भावना त हरेक क्षेत्रमा छ नि त। आज खाडी मुलुकमा चाहिँ त्यहाँको चाहिँ नि अध्ययनले चाहिँ नि त्यहाँ ग्यास छ भनेर चाहिँ पत्ता लगाइदियो, सम्भवतः आज पनि मानव बस्ती हुँदैन थियो होला। हाम्रो पहाडमा पनि केही न केही त होला नि त सम्भावना। हिमालमा एउटा खालको सम्भावना होला, तराईमा एउटा खालको सम्भावना होला, पहाडमा एउटा खालको सम्भावना होला, भित्री मधेसमा एउटा खालको सम्भावना होला। सम्भावना त छ नि त। तर हरेक दिन प्रत्येक दिन चाहिँ गाउँ बाँझो हुँदैछ, जमिन बाँझो हुँदैछ, सम्वाद त बाहिर आउनु थाले। शिक्षाले त त्यहाँ जोडिनु पर्थ्यो नि त, हराभरा हुनु पर्थ्यो नि त।
अब मूल हजुर मूल समस्या के छ भने जियो पोलिटिक्सलाई यहाँको पोलिटिसियनले नबुझ्नु, अनि विश्वका अरू देशको इन्ट्रेस्ट अनुसार यहाँको पोलिटिकल चल्नु मेजर समस्या त्यहाँनिर हो जस्तो मलाई लाग्छ।
अहिले कस्तो खालको पोलिसी आएको छ?
किनभने एकजना इन्डियन विशेषज्ञका अनुसार मैले चाहिँ यहाँ डिटेल अझै अध्ययन गरेको छैन, नेपालमा जति रिसोर्सहरू छ नि, पेट्रोकेमिकल्सदेखि अन्य रिसोर्सहरू छ नि, अनि होइन नेचुरल रिसोर्सहरू खानी पनि नेपालमा अथाह छ, कतारमा भन्दा धेरै छ।
जडीबुटीहरू उत्पादन, तामा खानी छ, सुन खानी होला,
त्यसको लागि के छ, पहिले त तपाईँको अब मास ट्रान्सपोर्टको लागि पूर्वाधार तयार गर्नु पऱ्यो, रेलवे लाइन चाहिने होला। जस्तो नवलपरासीको फलाम खानीसम्म पुग्नलाई ट्रकबाट ओसारेर त सम्भव हुँदैन, किनभने त्यो एक्सपोर्ट गर्नु पऱ्यो भने त्यो रेलवे चाहिन्छ। अब त्यो बनाएकै छैन हामीले।
पूर्वाधार
पूर्वाधारमा हामी केमा खर्च गरिरहेछौँ, सडकमा गरिरहेछौँ। एक लेनको बनायौँ, अब राजाको पालामा सुरुमा एक लेनको बन्यो, सुरुमा राजाको पालामा दुई लेन बनिसकेको थियो, अहिले सरकारले बल्ल बल्ल चार लेन बनाउँदैछ त्यही बाटोलाई।
त्यो सडक बनाएर पनि पहिरोमा परिणत हुन्छ फेरि गाउँघरमा। त्यसैमा केन्द्रित छ अहिले पनि, 30औं वर्ष एउटैमा केन्द्रित छ।
हो अहिले पनि त्यही नै हो, हो त्यहाँभन्दा बाहिर माथि आउनु सकेन। अब जहाँसम्म एजुकेसन कुरा गर्नुभयो, युनिभर्सिटी मात्रै हामी कहाँ 17वटा छ, सबैको टिचिङ मोडल एउटै छ, अनलाइन टिचिङको मोडल होस्, हिस्ट्री नै छैन भन्ने सुनेको छु मैले ओपन युनिभर्सिटीमा। अनि रेगुलर युनिभर्सिटीको कोर्स डिजाइन एउटै छ, सबै एउटै छ, 17वटै युनिभर्सिटी।
अनि प्राय विद्यालय भनौँ विश्वविद्यालय भनौँ हरेकको चाहिँ प्राय त्यहाँ पढ्ने विद्यार्थीहरू 10% 15% बाहेक सबैको उद्देश्य भनेको यो देश छोड्ने हो भनेपछि यो देश बनाउने उद्देश्य हुनुपर्थ्यो नि त।
अब
10% चाहिँ छोड्ला नि, त्यो अर्को पाटो थियो। 90% यो देश बनाउन, माटोको उर्वरा चाहिँ शक्ति बढाउन, तपाईँले अघि चाहिँ खाने उद्योग खोल्नको लागि हुनुपर्थ्यो नि त खास त।
हो त्यही हो, त्यही भएर यो समस्या कहाँनिर आयो त भन्दाखेरि सरकारले तपाईँको ऋण लिने त्यही ऋण तिर्दिने, बुझ्नु भएन?
त्यो त देखिँदैन त विश्वविद्यालय। अनि लगानी गरेको त सरकारले गर्न त गरेको छ, त्यो परिणाममुखी खै त भन्नु खोजे
जति लिन्छ त्यति त तिर्नै पर्छ उसले त। अहिले जति बजारबाट उठाउँछु भनिरहेछ, 4-5 खरब उठाउँछु योचोटि नै भनिरहेछ, तिर्दै त्यति नै तिर्दैछ कि नेट इफेक्ट त खासै देखिएन विकासमा।
त्यति नै तिर्दैछ। फेरि 4 खर्ब चाहिँ नि व्यवस्थापन भनेको छ, 4 खर्ब आन्तरिक उठाउँछु, यो त अझै बढी हुँदैछ त। बाहिरबाट चाहिँ 2.5 खर्ब त बाहिरबाट ल्याउँछु भनेको छ।
त्यही त टोटल तपाईँको सरकारले उठाउने ऋणको छ नि 2/3, अहिले यस वर्ष उठाउने टोटल ऋणको तपाईँको 2/3 चाहिँ ऋण तिर्नुमा खर्च हुन्छ। नेट इफेक्ट भनेको यसरी बुझ्नु पर्यो आम नागरिकले। 1/3 विकास बजेटमा खर्च हुने हो, त्यो पनि धेरै जाने भनेको सडकमा मात्रै हो।
तपाईँलाई म प्रश्न जवाब दिन्छु है।
हजुर
4 खर्ब चाहिँ नि ऋण बुझाउने व्यवस्था भने त्यही होला सम्म तपाईँले बुझाउन यो भाषा।
हो, त्यही हो, फाइनेन्सिङ भनेको छ।
अनि आन्तरिक 4 खर्बभन्दा बढी त्यो पनि चाहिँ उठाउने, फेरि चाहिँ बाहिरबाट चाहिँ 2.5 खर्ब ल्याउने भन्दाखेरि त 6.5 भन्दा लगभग 7 खर्ब त ऋण बोक्दैछ फेरि राज्यले, अनि 4 खर्ब चाहिँ पठाउँदैछ, अनि यो घटाएर 3 खर्ब मात्र ल्यायो भने हुँदैन थियो भन्नु खोजेँ।
नै अब त्यो त पुरानो ल्याएको भारी त अहिले अब के छ भने चुनाव राजनीतिक अब होइन, कस्तो छ भन्दाखेरि सरकारहरूले राजनीतिक एजेन्डाहरू बनाएको हुन्छ चुनावको बेला।
त्यो त यो दुइटै डिफिसिटलाई मिलाएर 3 खर्ब मात्रै चाहिँ ऋण गाड्या भयो कि ल्यायो भए पुग्दैन थियो भन्नु खोजेँ।
अब नेता भएर गएपछि भोट हाल्नु भएपछि नागरिकले अब त्यो प्रतीक्षालय पनि बनाइदिनु पर्छ भनेकै छ, लाइब्रेरी पनि बनाइदिनु पनि पर्छ भनेकै छ, कलभर्ट पनि बनाइदिनु पर्छ भनेको छ, कुलो पनि खनिदिनै पर्छ भनेको छ, बुझ्नु भएन? त्यो सबै गर्छु भनेर कमिटमेन्ट गरेर आएका छन् नि त सांसदहरू त।
यसले त ऋणको भार मात्रै थप्ने भयो त्यसो भए त।
हो, त्यही भएर के छ भन्दाखेरि पोलिटिक्सलाई पनि जनताले के बुझ्नु पर्यो भन्दा हामीले भनौँ न जति, अनि त्यो स्थिति सिर्जना हुनु पनि के हो भने जो नेता जति पावरफुल छ त्यो नेताको क्षेत्रमा विकास बजेटहरू बढी जाने, अन्त नजाने भएपछि के भयो, सबै क्षेत्रको जनताहरूले के गर्नलाई आफ्नो नेतालाई दबाब दिने होइन। अब प्रधानमन्त्री हुन्छु भन्ने जस्तो छ भने त्यो नेता जहाँबाट उठे पनि चुनाव जित्ने स्थिति छ नेपालमा। त्यो किन भन्दा बढी बजेट आउँछ भनेर। हेर्नु हो, आशा नै त्यही हो।
त्यो आशा नै जनताको त्यही हो। यस्तो अवस्थामा तपाईँले समग्र प्रश्न पारिदिनु होला। त्यसो भए ग्रे लिस्टभित्रै छौँ अहिले पनि हामी।
हजुर, हो,
विकासशील देशमा जाने चाहिँ तर्खरमा थियो, त्यसलाई पनि हटाउनुपर्छ सरकारले लबिङ गरेको। यो भलै छैन हामीलाई अहिले आवश्यक भयो भने राम्रो पक्ष त होइन, हामी त झन् त्यही अवस्थामा छौँ भनौँ, पुरानै अवस्थामा छौँ, फेरि पनि हामी त्यहीँ छौँ, हामीलाई नगर्दै भने हो नि त यो त सङ्केत त।
हजुर,
अनि अर्को पाटो भनेको जुन हाम्रो ऋण थियो अब त 30 खर्ब नाग्ने जस्तो देखियो हेर्दाखेरि त। अनि यस्तो अवस्थामा देश कसरी अगाडि बढ्छ भन्नु खोजेँ,
हजुर। होइन, मेजर समस्या के छ भने सरकारले अत्यावश्यक, जस्तो मैले यो युरोपियन युनियनको पनि हेरेँ, युरोपियन युनियनले आइएमएफ र वर्ल्ड ब्याङ्कबाट ऋणै लिन चाहँदो रहेछ।
जहाँबाट हामीले लिइरहेछौँ प्रत्येक वर्ष।
उसले सकभर आफूले ऋणै नलिने, आन्तरिक ऋणबाट व्यवस्था गर्ने। युरोपमा सबै देश त विकसित त्यहाँ पनि छैनन्, लिइहाले पनि युरोपियन युनियनकै भित्रका ब्याङ्कहरूबाट लिने। हेर्नुहोस् है, अब जस्तो कि अहिले हामी कहाँ भाष्य निर्माण के भएको छ भन्दाखेरि चाइनिज ऋणले डेप्ट ट्र्यापमा परिन्छ, अब आइएमएफ वर्ल्ड ब्याङ्कले परिँदैन।
यो भाष्य गलत हो कि सही हो?
मलाई चाहिँ के लाग्छ भने त्यसको सदुपयोग गऱ्यो भने जहाँबाट लिए पनि फरक पर्दैन। नत्र अब जस्तो भनौँ न अहिले बुटवल नारायणघाट खण्डको बाटो बनाउनलाई 3 वर्षको लागि दिएको ठेक्का 7 वर्ष नागेपछि कस्तो डबल बढ्यो होला निश्चय पनि, भनेपछि त्यो पनि डेप्ट ट्र्याप त हो नि त। के हुँदो रहेछ भने त्यो भन्नुको मूल कारण के भने ऋण तिर्न नसक्ने भयो भने चाहिँ आयोजना मै चलाउँछु भन्दो रहेछ चाइनाले ऋण उठाउनलाई, कब्जा जमायो भने अन्तर्राष्ट्रिय भाष्य भयो। आइएमएफ वर्ल्ड ब्याङ्कले चाहिँ के गर्छ त भन्दाखेरि यहाँको व्यवस्थापनमा प्रहार गर्छ, यहाँको पोलिटिकल सिस्टममा प्रहार गर्छ, यहाँको म्यानेजमेन्टमा प्रहार गर्छ। जस्तो कि रामशरण महतजीको पालामा लिएको जुन एजुकेसन चाहिँ तपाईँको भन्नाले रिस्ट्रक्चरिङ गर्ने भनेर युनिभर्सिटीलाई पैसा दियो है त्यो बेला, अनि त्यो दिएको पैसा दिए बापत चाहिँ युनिभर्सिटीले झन्डै 25 वर्षसम्म हाई यो स्कुलले एजुकेसन सेक्टर सबै ठाउँमा एडिबीबाट लोन लियो। हेर्नुहोस्, स्कुलका बिल्डिङ बनाउन, पूर्वाधार तयार गर्नलाई, तर बिल्डिङ त बन्यो, त्यहाँ पढाउनलाई थाई टिचर राख्नलाई चाहिँ रोकिदियो, त्यहाँबाट क्वालिटी एजुकेसन आएन। युनिभर्सिटीमा बिल्डिङ बने, तर युनिभर्सिटीको चाहिँ त्यो जुन विश्वबाट अन्तबाट आएर टप मोस्ट पढेर आएका दक्ष जनशक्तिले नेपालको युनिभर्सिटीमा काम गर्न सक्दैन। यहाँ युनियनमा काम गरेको मान्छे चाहिँ युनिभर्सिटीमा गएर तपाईँको लेक्चरर हुन्छ, पछि त्यही थाई हुन्छ, त्यही प्रोफेसर हुन्छ। हेर्नुहोस् है, अनि क्वालिटी एजुकेसन हुँदैन। प्राइभेट सेक्टरमा पनि जसले पैसा हाल्छ त्यो प्रोफेसर बन्छ, त्यहाँ अरूले हुन पाउनु पैसा नहालेसम्म सेयर होल्डर नभएपछि त्यहाँ काम पाएन त्यसले। त्यो नतिजा के हुने भयो त दक्ष जनशक्ति पढेर आएर नि फेरि फर्केर जाने भए, यहाँ आएनन्। शिक्षाको समस्या हेर्नुहोस्, अब क्वालिटी एजुकेसन भएन, त्यसले गर्दा नभएपछि के हो, 10+2 पढेपछि रोजगारी पनि नपाउने, क्वालिटी एजुकेसन पनि छैन भनेपछि बाबुआमाले के गर्ने भयो भन्दा अब एग्रिकल्चर सबैमा ट्याक्स बढी भएपछि के गर्ने भयो, बरु जग्गा बेचेर हुन्छ कि ब्याङ्क लोन लिएर हुन्छ कि के गरेर हुन्छ, बच्चाहरूलाई विदेशमा पठाउने। उहाँ किन भन्दा रेस्टुरेन्टमै काम गरेर भाँडै माझ्ने, घरबार गर्न सक्ने, गाडी किन्न सक्ने हैसियतको चाहिँ इन्कम हुने भएपछि मान्छे यहाँ किन बस्ने?
अब हामीसँग धेरै टाइम त छैन, दुईवटा पाटोमा सर्टकट जवाब दिनु होला, त्यसपछि हामी यो टुङ्ग्याउँछौँ संवाद।
हजुर
एउटा संवाद भनेको बाह्य लगानीकर्ताहरूलाई चाहिँ बढाउने भन्ने संवाद पनि छ। यस्तो अवस्थामा चाहिँ बाह्य लगानीकर्ता कति आउलान् त्यो सम्भावना छ कि छैन, यो पाटो। र अर्को पाटो अन्तिम प्रश्न हो यो। अर्को पाटो भनेको लामो समयदेखि हाम्रो समस्या भनेको बजेट कार्यान्वयनको पाटो। अझ यो संवादभन्दा पनि बजेट कति एलोकेसन भयो, कति बन्यो, त्यो एउटा पाटो होला।
फ्रिज हुने, समयमा काम नभइदिने, अनि तल्लो श्रेणीसम्म चाहिँ नि भ्रष्टाचार हुँदै चाहिँ नि मिनिमम बजेट मात्र पुग्ने, असारे बजेट यसपालि त हटायो भन्ने संवाद आइसकेको छ। यी पाटो चाहिँ कति चुनौतीपूर्ण छ?
यसमा के देखिन्छ भन्दाखेरि वैदेशिक लगानी आउनलाई हामीले चाहिँ जुन यो बहुदलीय प्रणाली आएदेखिको तपाईँको आम नागरिकले पनि बुझ्नुपर्ने जरुरी छ। किन भन्दा आम नागरिकमा पनि पोलिटिकल पार्टीले के भ्रम छरेछन् भने मेरो सम्पत्ति मेरो हो, राज्यको सम्पत्ति मेरो होइन, राज्यको जे गरे नि हुन्छ, त्यो खालको भ्रम छ। लुटे पनि हुन्छ, जलाए पनि हुन्छ, जे गरे नि हुन्छ। र यो 46 सालको आन्दोलनदेखि के छ भने सरकारी सम्पत्तिको तोडफोड गर्ने, हुँदा खाना र हुने खानेलाई लखट्ने, उद्योग व्यवसायलाई दुःख दिने, उनीहरूको घर जलाइदिने, प्रतिष्ठान जलाइदिने, उस्तै पारी बन्दै गराइदिने, यी सबै कारणले गर्दाखेरि नेपाल चाहिँ लगानी योग्यमा चाहिँ पर्न मुस्किल भएको जस्तो लाग्छ मलाई। त
भदौ 23 गतेसम्म आउँदाखेरि विध्वंसका चाहिँ स्वरूप हेर्दाखेरि त्यो वातावरण बनेको छैन,
हो, त्यही भएर अन्तर्राष्ट्रिय लगानीकर्ताको त कुरा छोडिदिनुहोस्, नेपाली लगानीकर्ताको पनि विश्वास कमजोर भएको छ।
विश्वास जित्नु सरकार कमजोर भएको छ।
र नेपाली लगानीकर्ता अहिले किन खुसी हुनुहुन्छ त भन्दा यहाँ उत्पादनलाई ग्राह्यता नदिए पनि आयात गरेर बेच्नलाई चाहिँ अहिलेको बजेटले सजिलो बनाइदियो।
हस्, समग्रमा परम्परागत बजेट आयो भन्ने संवाद।
हजुर हजुर हजुर
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छ।
हस्, thank you very much.
नमस्कार। हस्
हस् हस्।
दर्शकवृन्द, आजको संवाद हामीले चाहिँ नि आर्थिक वर्ष 2083-84 को बजेटको बारेमा संवाद गऱ्यौँ। सरकारले जति चाहिँ नि बजेटको बारेमा व्याख्या विश्लेषण गरे पनि अर्थविज्ञहरू चाहिँ नि भनेका छन् त्यति आकर्षकपूर्ण भन्दा पनि परम्परागत बजेट आयो भन्ने संवाद छ। बजेट अब जस्तो आए पनि सरकारले चाहिँ कार्यान्वयनको बाटोमा चाहिँ सबल भएर जनताको विश्वास जित्न सक्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।